साम्पाङले आफ्नो माला आफै लगाए भनेर विवाद गरे के, त्यो भुइँको माला टिपेर
यसरी हेरौँ न, त्यसलाई दिएको माला अर्कालाई माला लगाउन किन बाध्य बनाउने? माला लगाउन आए ठिक छ, तपाईँलाई दुःख हुन्छ, हात अलिकति लम्काउनुपर्छ, यता आउनुपर्छ घुमेर मै लगाइदिउँला भनेर लगायो क्या। त्यो अनर्थ किन पार्नु?
ए त्यो खास।
त्यो अनर्थ पार्नु पर्दैन, अर्थको अनर्थ।
तर भुइँ त्यो जुन एउटा त्यो टेबलमा राखिएको माला चाहिँ आफूले लगाए भनेर आरोप लगायो नि त फेरि।
ए बाबा भिडियो हेर्नु न भने पछाडिको त्यो बहिनीले घुमेर यता आउँदाखेरि 2-3 मिनट लाग्ने भयो, त्यहाँ क्यामेरालाई डिस्टर्ब हुन्छ, क्यामेराहरूले खिचिरहेछन् भने तपाईँले माला लगाइदिन खोज्नुभयो, अब अलिकति फरक्क घुम्न पनि मिलेन त्यहाँ भनेपछि ल्याउनुहोस् म आफै लगाउँछु, त्यही हो, त्यति हो।
कन्डिसन अवस्था त्यस्तो थियो होइन? होइन अब सर नि तपाईँ यति
ए बाबा माला लगाएको भने के त्यो घुस खाएको हो र, देशै सर्वस्व लुट्या हो र? दुर्गा प्रसाई र बालेन शाहका सपोर्टरले लो एमएनओको मान्छेहरू हर्क साम्पाङले भर्ती गरे। एमएनओ त्यो संस्था हो जसले नेपालमा चाहिँ बाहुन क्षेत्रीयहरूलाई काट्नुपर्छ, उनीहरूको आन्द्रालाई जनैको माला बनाउनुपर्छ र यहाँबाट खेद्नुपर्छ र देशमा तपाईँको तिब्बती शरणार्थीहरूको पनि रजगज गर्नुपर्छ भन्ने एउटा घातक सिद्धान्त अपनाउँथ्यो भनेर मान्छे विश्वास गर्छन्। र यिनै दुर्गा प्रसाईले अस्ति दिएको अभिव्यक्ति हेर्नुहोस्, त्यहाँ हर्क साम्पाङजीलाई नि व्यङ्ग्य गरे उनले एक नम्बर प्रदेश ठुक्राउँदैछन्, एमएनओवाला मान्छे आए भनेका छन्। अब कोही भन्छन् हिजो माओवादी कालमा आतङ्ककारी क्रियाकलाप गर्ने मान्छेहरू त्यहाँ छन् आदि इत्यादि। ए बाबा तपाईँहरूलाई अरू कुरो केही आएन होइन, राजनीतिक रूपमा आलोचना गर्नुहोस् होइन, तथ्यहरू ल्याउनुहोस्, त्यो बेग्लै कुरा हो। अराजनीतिक कुरा गरेर दिमाग खराब बनाउने, नयाँ पुस्ताको दिमाग भुट्ने, एउटा मानिस जो यो देश चलाउँछु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, यो देश सम्हाल्छु भनेर आएछ, देशको सेवा गर्छु होइन, कुर्सीमै पुगेर सेवा गर्छु, मलाई मौका दिनुहोस् भनिरहेछ, त उहाँलाई चाहिँ खुनखुत्रो गर्ने अनि उहाँका पार्टीका फलाना तिलाना ढिस्काना मान्छे केटाकेटी हुन्, राजनीतिक नै जान्दैनन्, केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश, 4 दिन यसो मेला लगाउँछन्, हाउ गर्छन्, चुनावमा सत्यानाश, एक सिट आउँदैन, एक सिट नआएपछि त्यो पार्टीले 1 लाख 2 लाख 3 लाख मत ल्यायो भने पनि केही हुँदैन।
त्योभन्दा पनि देशको सेवा गर्छु, देश बनाउँछु,
यस्ता वाहियात कुरा अहिले हर्क साम्पाङज्यू विरुद्ध कहाँबाट आइरहेछन् भने बालेन शाह समर्थित पेजहरूबाट आइरहेछन्। हेर्नुहोस्, म तपाईँलाई प्रुफ दिन सक्छु। दुर्गा प्रसाई भनेर उनका वरिपरि झुम्मिएका मान्छेले यस्ता दुष्प्रचार गरिरहेछन्। हिजो तपाईँको हामी नै होइन चन्दाको धन्दा गर्ने नक्कली माओवादी भनेर यस्ता वाहियात कुरा लेख्ने, अनि त्यसपछि ती कुरालाई बढाव गर्ने। तपाईँहरू के गर्दै हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ, तपाईँहरूको धन्दा के हो होइन? कोही मान्छे हिजो एमएनओ भयो होला ठिक छ, तर ऊ रूपान्तरित भएर आयो नि त। कोही मान्छे हिजो माओवादीमा थियो होला तर नयाँ तरिकाले आयो नि त। माओवादी हुनु अपराध हो र? यो गृहमन्त्रीले कसैलाई पनि समाएनन्, कुनै पनि व्यक्तिमाथि कारवाही गरेनन्, यिनलाई कारवाही गर्नु पर्यो भनेर भनेछन्। अब बालेन शाहको यो कुरा सुशीला कार्कीले सुन्नेवाला छैनन्, किनभने यो सरकारमा जुन दिन ओम प्रकाश अर्याल रहँदैनन् त्यो दिन सुशीला कार्की पनि रहनुहुन्न, मेरो भविष्यवाणी हो यो। किनभने यो दुवै अन्योन्याश्रित सम्बन्ध छ र यो सरकारको प्रमुख डिजाइनर भनेकै ओम प्रकाश अर्याल हो। मान्छेलाई भ्रम छ बालेन शाहले गृहमन्त्री बनायो, होइन नि बाबा, गृहमन्त्री त बालेन शाहले हर्क साम्पाङज्यूको नाम काटेको मात्रै हो, गृहमन्त्री छान्ने अर्कै थियो क्या।
त्यस्ता व्यक्तित्वहरूले पार्टी खोलेर नि सर दौत्य सम्बन्ध कसरी कायम गर्ला?
गर्नुभएको छ त्यो त्यही भनेको मैले।
धरानकै हर्क साम्पाङले त क्लियर गर्नु भएको छ, हामी कम्पिटिसन गर्छौँ, हाम्रो यो संसार हाम्रो साझेदारी साझे एउटा घर हो, हामी सबैसँग मिलेर जानुपर्छ, हामी कम्पिटिसन गर्छौँ, भारतसँग गर्छौँ, चाइनासँग गर्छौँ, तर विकासको मामिलामा गर्छौँ।
गुड, धेरै राम्रो, गुड, यस हो।
परराष्ट्र सम्बन्ध पनि त बनाउनु पर्ला नि होइन?
हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलता अनुसार न हामी चाइनातिर ढल्किन्छौँ, न अमेरिकातिर ढल्किन्छौँ, न इन्डियातिर ढल्किन्छौँ, न चाइनातिर कोल्टिन्छौँ, न इन्डियातिर कोल्टिन्छौँ, न तपाईँको भारततिर कोल्टिन्छौँ। त्यसकारण हामी तटस्थ रहेर असंलग्न परराष्ट्र नीति र बुद्धको पञ्चशीलतामा आधारित रहेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छौँ र हिलोमा ढुङ्गामा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा पसिना बगाउनुपर्छ, रगत बगाउनुपर्छ, श्रम गर्नुपर्छ, श्रमजीवी हुनुपर्छ। काग कराउँदै गर्छ, पिला सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार। न आफू गर्ने न अरूलाई गर्न दिने, अरूको पनि ईर्ष्या गर्ने गरी कोही मान्छे अगाडि आउन सक्दैन। र कसैको दिमागमा यदि अरू केही होइन, यी त ऐरे गैरे नथु खैरे भैरे कुडा कर्कट झार पत्कर हुन्, याकुलाले पेल्नुपर्छ, यिनीहरूको हैसियत छैन। मै हुँ ठुलो, मै हुँ सर्वैसर्वा, मै हुँ मेयर, म महानगरपालिका आएको छु, म जति चलाख को छ, म जति ठुलो को छ भन्ने घमण्डले फुल्नु भएन। ऊ मन्दानीबाट सिक्नु त न्युयोर्क सिटी भनेको कस्तो सिटी हो, त्यस्तो सिटीको मेयरको सिम्प्लिसिटी हेर्नु त हो, डाउन टु अर्थ इमेज छ।
विश्वकै शक्तिशाली देशको एउटा राजधानी।
डोनाल्ड ट्रम्पलाई हल्लाएका छन् तैपनि उनीमा एउटा खालको प्रसन्न चित्त छन्। 1991मा जन्मिया मान्छे होइन, 34 वर्ष भए। देशभक्तहरू, विकासवादीहरू, श्रमजीवीहरू एक ढिक्का हुनुपर्छ, देश बनाउनुपर्छ, माटो बनाउनुपर्छ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ, नयाँ मन्दानीहरू यहाँ उदय हुनुपर्छ, देश हाँक्नुपर्छ। फागुन 21 चुनाव गराउनेमा सुशीला कार्कीकै जोड छैन यो सरकारले। यहाँ त गडबडी यहाँबाट पैदा भयो। एउटा देशको देशभक्त बर्दिवाल इमान्दार व्यक्ति, उहाँ सायद अब किराँतको छोरो हुनाले, माझ किराँतको व्यक्ति हुनाले इमान्दार व्यक्ति, माओवादी जनयुद्ध कालमा गोली पनि खानुभयो इन्सपेक्टर हुँदाखेरि। उहाँ चन्द्रकुबेर खापुङले भन्नु भएन, उहाँले कस्तो परिस्थितिको वर्णन गर्नुभएको छ भन्नाले अब शान्ति सुरक्षा ठिक ठाउँमा छ। अब अहिले आएर कतिलाई के भ्रम छ भने होइन संसद पुनर्स्थापना हुँदैन, सिद्धियो भन्ने छ। ए भाइ हो, ए साथी हो, अलिकति कुल माइन्डले हेर्नुहोस्। एक महिनाभित्र कारण देखाउ आदेश दिनु, जारी गर्नु भनेको छ सरकारलाई अदालतले। भोलि यही बहानामा 1-1.5-2 महिनापछि संसद पुनर्स्थापना भने आश्चर्य नमान्नुहोस्। गम्भीर भुल भएको छ। जेनजीले आफ्नो प्रधानमन्त्री आफै छान्न पाएन, बालेन शाहले यसमा धोका दिनुभयो। अब गृहमन्त्री हुन योग्य व्यक्तिको नाम काट्ने, हेर्नुहोस् है, अहिले तपाईँलाई लाग्यो होला सुशीला कार्की नै अलिनल होइन नि, यो सरकारको डिफ्याक्टो प्राइम मिनिस्टर भनेको ओमप्रकाश अर्याल हो। म तपाईँलाई भनिदिन्छु, डिजुरे मात्रै सुशीला कार्की, माधव घिमिरे भन्ने एउटा शक्तिशाली गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ भगवान्को प्यारो हुनुभयो, त्रिशुलीमा खस्नुभयो, लास पनि फेला परेन, उहाँलाई हार्दिक श्रद्धाञ्जली छ। खिलराज रेग्मीले बनाएको 2070 सालको तत्कालीन सरकारको गृहमन्त्री जति शक्तिशाली थिए नि, अहिलेको गृहमन्त्री त्यतिकै शक्तिशाली छन्। तिमीहरू कति दिन रोक्न सक्छौ भाइ हो, कति दिन छेक्न सक्छौ? बाढी त उर्लिएर आइसक्यो, बगाउँछ। अब तिमीहरूले पूर्वबाट उदाएको रातो तारालाई अब छेक्न सक्नेवाला छैनौ। तिमीहरूको ग्रहणले काम गर्दैन। देशमा अगाडि बढिसके, जनलहर उठिसक्यो, मानव समुद्र उठिसक्यो।
यति बेला विश्वव्यापी रूपमा मेयरहरू, जस्तो अमेरिकामा पनि एकजना मेयर सानो उमेरको युवाले जितिसके पछाडि चर्चा परिचर्चा बटुलेको भइरहेको छ।
सही
अब धरान काठमाडौँमा पनि युवा, धरानमा पनि युवा, यसरी हेर्ने हो भने, कम्पेयर गरेर हेर्ने हो भने विश्वव्यापी रूपमा भन्नु खोजेँ मैले यहाँलाई, मेयरहरूले, युवा मेयरहरूले जितिरहेको अवस्था छ।
हो,
अबको यो ग्लोबल पोलिटिकल कतातिर ढल्किरहेको छ, यो राम्रो हो कि नराम्रो, के भइरहेछ, के हो यो?
अति सुन्दर प्रश्न। जसरी नेपालको कन्टेक्स्टमा नयाँ चेन्जेसहरू भइरहेछ, ग्लोबल फेनोमेनममा पनि पोलिटिकल पावर सेन्टर चाहिँ प्याराडाइम सिफ्ट हुने अवस्थामा छ। खास गरी लिडरसिपको क्वेसनमा अहिले जुन परम्परागत मानकहरू छन् त्यो भत्किरहेको अवस्था छ। केही समय अगाडि नेपालमा नपत्याउने खोलोले बगाउँछ भने जस्तो, चिलिमले घ्याम्पो फुटाउँछ भने जस्तो मामुली बाँदर सम्झिएर छोडिएको एउटा बाँदर हनुमानजी बनेर लङ्का दहन गर्छ, लङ्का जलाउँछ भने जस्तो सामान्य ठानिएका व्यक्तिले पनि दलका बडे बडे लिडरहरूलाई परास्त गरेका थिए। जस्तो धरानमा मेयर साहबले गर्नुभयो, यता काठमाडौँमा मेयर साहबले गर्नुभयो, रवि लामिछानेजीको उदय भयो भन्नाले यसलाई असामान्य घटनाको रूपमा लिनुपर्छ। त्यसो त संसारले एउटा सङ्केत देखाइसकेको थियो। जस्तो हामीलाई मन नपर्ला पेट्रो पेरिसिनको जस्तो अनुभवी नेतालाई सात सिँढी खँगारेर the servant of people नामक मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्की युक्रेनमा राष्ट्रपति भए। एलेक्सिस सिप्रसको उदय असामान्य मानिन्छ। सिरिजा पार्टीबाट उदाएका उनले पापान्ड्रियो डाइनेस्टीलाई च्यालेन्ज गरेर ग्रिसमा झन्डा लहराए। हङ्गेरीमा भिक्टर अर्बानको उदय होला भनेर कसैले सोचेका थिएनन्। पाकिस्तानमा इमरान खानले त्यहाँका सम्भ्रान्तहरूलाई पराजित गरेर प्राइम मिनिस्टर हुन्छन् भनेर सोचेका थिएन। भारतमा केजरीवालको उदयको बारेमा नायक फिल्मले भविष्यवाणी त गरेका थियो, तर मान्छेले पत्याएका थिएनन्, उदय भयो। नेपालमा पनि रवि लामिछानेज्यू, हर्क साम्पाङज्यू, बालेन शाहजी, हुन त उहाँहरू एक आपसमा आफै त्यति सहमति राख्नुहुन्न, तर नयाँ तरिकाले उहाँहरूको उदय भयो र अझै पनि त्यो क्रम जारी छ। र यही सिलसिलामा अहिले अमेरिकामा चलेको सोसियलिस्ट लहर, खास गरी महाधनाढ्य अरबपतिहरूले त्यहाँको अर्थतन्त्र कब्जा जमाएको र गरिबहरू ट्याक्सको मारमा परेको र पोभर्टी लेभलमा 25% मान्छे जो रोटी कपडा मकान भन्छ नि हिन्दीमा, होइन, तपाईँको खाना नाना र छानाको समस्याले प्रताडित भएका 25% मान्छेको आवाज बनेर न्युयोर्क सिटीमा अहिले जुन नवउदारवादी अर्थतन्त्रले दग्ध गरेको छ, डोनाल्ड ट्रम्पको नीतिसँग असहमतहरू बाराक ओबामाको स्कुल अफ थटबाट आएका मन्दानी नामक यी नवयुवा जो भर्खर 34 वर्षको छन्, 1991मा जन्मिए, यिनले न्युयोर्क सिटीको मेयर जित्छन् भनेर योभन्दा अगाडि परिकल्पना गर्न सकिँदैन थियो। जेनजी जेनेरेसनको बलमा उनले त्यहाँ जितेको र त्यहाँको मिडल क्लास अथवा लोवर मिडल क्लास तपाईँको निम्न वर्ग हो, एकदम ऱ्यापर हो, एकदम राम्रो ऱ्यापर।
एकजना सिङ्गर पनि हुनुहुँदो रहेछ उहाँ होइन, पपुलर सिङ्गर पनि।
हुन त यहाँ अब तपाईँको अश्लील ऱ्याप गाए जस्तो होइन, उनले सामाजिक विषयवस्तुमा राम्रो ऱ्याप गर्थे र हिजो पनि उनले जित्ने बित्तिकै सबभन्दा पहिला गएर नेपाली मूलकै व्यक्ति कहाँ गएर मोमो खाए, बडो राम्रो दृश्य त्यहाँ देखिएको थियो। र उनी फ्लुएन्ट हिन्दी बोल्छन् अनि स्पेनिस बोल्छन्, अङ्ग्रेजी बोल्छन्। हिजो जवाहरलाल नेहरूको एउटा सोसलिस्ट वर्डमा पनि उनले सम्झिए र साँच्चै भन्ने हो भने अहिले त्यहाँ कम्युनिस्ट सोसियलिस्टको उदय भयो भनेर हायतोबा भएको छन्। कम्युनिस्ट हार्डकोर भनेर नभनिहालौँ, तर उनी सोसियलिस्ट हुन्, प्रोग्रेसिभ हुन्। र इन्ट्रेस्टिङ कुरो के छ भने सलाम बम्बे भन्ने फिल्म अहिले धेरैले युट्युबमा सर्च गरेर हेरिरहेछन्। सलाम बम्बे फिल्म 1991मा आएको थियो, त्यो हिट भएको थियो र ओस्कारमा नोमिनेट फिल्म पनि हो। र सलाम बम्बे फिल्मलाई अगाडि बढाउने त्यो फिल्मको परिकल्पना गर्ने सम्भवतः त्यसको लगानी गर्दा निर्देशक नै मीरा नायर हुन्। मीरा नायरको आफ्नै छोरा हुन् यी मन्दानी हो। यो अर्थमा चाहिँ त्यहाँ यिनको विजयलाई लिएर संसारभरि नयाँ पुस्ता, जेनजी पुस्ता उत्साहित भएको छ।
अब ठिक छ, यो अपडेट हामीले दियौँ। अब श्रम संस्कृति पार्टीको कुरा गरौँ।
हुन्छ,
श्रम संस्कृति पार्टी यति बेला पूर्वमा त नसोचेको तरिकाले त्यो जनलहर फैलिरहेको छ। अब कुनै पालिकाका त सम्पूर्ण व्यक्तिहरूले नै आफ्ना पार्टी छोड्दै श्रम संस्कृति पार्टीलाई साथ दिएको र श्रम संस्कृति पार्टीलाई भोट दिने भन्ने कुराहरू पनि आइरहेको छ। अब कस्तो देख्नुहुन्छ सर यो श्रम संस्कृति पार्टीको भविष्य कसरी अगाडि बढ्छ? फागुन 21मा आइपुग्दाखेरि कसरी अगाडि आइपुग्ला, कति अगाडि आउला?
म त्यो व्यक्ति हुँ जसले मेयर साहब मेयरमा निर्वाचित हुनुभन्दा अगाडि तपाईँको राजनीतिक भविष्य उज्जवल छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ भूमिपुत्र, माटोले जन्माएको व्यक्तित्व हो भनेर उत्साहित गर्ने व्यक्ति हामी नै हौँ। तपाईँलाई सम्झना होला, तपाईँका यी क्यामेराहरू त्यतिखेर भण्डारखालका चार दिवारभित्र हुन्थे र त्यतिखेर धेरै मान्छेले हर्क साम्पाङज्यूको विषयमा बोल्न रुचाउँदैनथे। उनलाई चाहे त्यो क्रिस्चियन भनेर आरोप लगाउँदा होस्, बदनाम गर्दा होस्, चाहे मेयर साहब अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूलाई बदनाम गर्ने कुरा होस्, चाहे कहिले नक्कली माओवादी भनुन्, चाहे जे भनुन्, कडा स्वरमा प्रतिकार गर्ने र दर्जनौँ क्यामेरामा आफ्ना मतहरू राख्ने मान्छे म पुण्य गौतम हुँ। अब अहिले कतिपय मान्छे श्रम संस्कृतिको कमिटीमा होलान्, पदाधिकारी होलान्, के होलान्, उनीहरूभन्दा अगाडि आवाज बुलन्द गरेर श्रम संस्कृति पार्टीको निवारण त उहाँहरूले गर्नुभयो। तर मेयर साहब तपाईँ अगाडि बढ्नुहोस्, you have very bright future, go ahead, wish you all the best भन्ने मान्छे म हो। अब हुन त हेर्नुहोस्, दुःखको साथीलाई सुखमा कति सम्झिन्छन् मान्छेले मलाई थाहा छैन, तर अहिले जुन अभूतपूर्व लहर आउँदा म एकदमै उत्साहित छु, खुसी छु। तपाईँले भने जस्तै एउटा पुरै वेब आएको छ, तरङ्ग आएको छ, माटो उर्वर भएको छ, बधाई छ, शुभकामना छ, अगाडि बढ्नुहोस्, यही क्रमले अगाडि बढ्नुहोस्। अब तपाईँहरूको आलोचना गर्नेहरूको सवालमा चाहिँ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार। आफ्नो शैलीमा अगाडि बढ्नुहोस्। देशभक्तहरू, विकासवादीहरू, श्रमजीवीहरू एक ढिक्का हुनुपर्छ, देश बनाउनुपर्छ, माटो बनाउनुपर्छ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ, नयाँ मन्दानीहरू यहाँ उदय हुनुपर्छ, देश हाँक्नुपर्छ, सिंहदरबार चलाउनुपर्छ, देशको नेतृत्व गर्नुपर्छ भन्ने मेरो शुभ आशीर्वाद छ।
अब कसरी यो फागुन 21 को चुनाव हुँदैछ, फागुन 21मा अब यो चुनावसम्म आइपुग्दाखेरि कुन लेभलमा कुन तहको नेता ए के भन्ने पार्टी बनेर अगाडि आइपुग्ला, तपाईँले यसको बारेमा केही सोच्नु भएको छ सर? यो हाइपोथेटिकल प्रश्न भयो यहाँलाई, अलिकति अहिलेको सिनारियो हेरेर पनि राजनीतिक विश्लेषकहरूले विश्लेषण गर्न सक्छन् है भन्ने आशयमा मैले यहाँलाई सोधेँ।
अहिलेको लागि हाइपोथेटिकल, स्वर काल्पनिक, फ्यान्टास्टिक कुरो भने पनि भविष्यवाणी हुनसक्छ। हुनसक्ला फागुनमा चुनाव हुने सम्भावना कम छ, त्यो चुनाव सम्भवतः टर्छ कि जस्तो लाग्छ।
होइन, चुनाव त होला नि होइन?
चुनाव हुन्छ ढिलो चाँडो, बढी बल्ल 84 नै धकेलिएर 83 पुग्ला, के होला, चुनाव त एक दिन हुनैपर्छ। कि त अब तपाईँको सुशीला कार्कीले चुनाव गर्न नसक्दा 58 साल दोहोरिनु पर्यो, राजाको टाउकोमा सिरपेच लाग्नु पर्यो, फेरि अर्को राजनीतिक परिस्थिति आउनु पर्यो, होइन? नेपालको अस्थिर राजनीतिक माहौलमा जे पनि हुनसक्छ भनेर परिकल्पना गर्नुपर्ने हुन्छ। तर अहिले टटकारो त्यो सम्भावना छैन। होइन भने लोकतन्त्रमा चुनाव त हुन्छ। अब धेरै दलहरू दर्ता भएका छन्, होइन? यता तपाईँको नयाँ खोलिएका नयाँ उदयमान पार्टीहरू पनि धेरै अस्तित्वमा आएका छन्, तर त्यसको भिडमा उता रवि लामिछानेजी पनि अगाडि बढिरहनु भएको छ, बालेन शाहजीले पनि अब सुदन गुरुङसँग मिलेर पार्टी खोल्ने कि के गर्ने कि, अथवा त्यो के अरे हाम्रो पहिला विवेकशील साझाको रन्जु दर्शनलाई अगाडि बढाउने कि कुलमानजीलाई अगाडि बढाउने अनेक किसिमका छलफल गरिरहेको बुझिएको छ। तर बालेन शाहको त अस्तिको एउटा स्ट्याटसले उनी धुजा धुजा भए। अब हुन त सबै समाजले त्यो राजेन्द्र खड्गी वा दुर्गा प्रसाई स्तरको स्ल्याङ अश्लील वर्ड सुन्न सक्दैन, एफयुवाला के फुवाला फ, म त्यो फेरि त्यो शब्द उच्चारण गरेँ भने सभ्य समाजमा मैले मुख खुल्ला गर्नुपर्छ।
होइन, तपाईँले उच्चारण गरेर पनि मुख खुल्ला गर्नुभयो।
अब त्यो झुकिएर गरेको थिएँ, गरिसकेँ मैले, त्यो बेग्लै इतिहासको विषय भयो। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, फु एमाले, फु कङ्ग्रेस, फु राप्रपा, फु रासोपा, फु माओवादी, फु अमेरिका, फु भारत, फु चाइना, फु राप्रपा आदि इत्यादि भनेर तिमीहरू केही पनि होइनौ, म एक्लै हुँ, काफी छु भने जस्तो उहाँले घमण्ड गर्नुभएको छ।
अमेरिका होइन, त्यस्ता व्यक्तित्वहरूले पार्टी खोलेर नि सर, अब जुन यो के भन्ने, अब दौत्य सम्बन्ध कसरी कायम गर्ला?
त्यो त्यही भनेको मैले।
अब धरङ्गमे हर्क साम्पाङले त क्लियर गर्नुभएको छ, हामी कम्पिटिसन गर्छौँ, हाम्रो यो संसार हाम्रो साझेदारी साझे एउटा घर हो, हामी सबैसँग मिलेर जानुपर्छ, हामी कम्पिटिसन गर्छौँ, भारतसँग गर्छौँ, चाइनासँग गर्छौँ, तर विकासको मामिलामा गर्छौँ।
गुड, धेरै राम्रो, गुड, यस हो।
परराष्ट्र सम्बन्ध पनि त बनाउनु पर्ला नि, होइन?
हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलता अनुसार न हामी चाइनातिर ढल्किन्छौँ, न अमेरिकातिर ढल्किन्छौँ, न इन्डियातिर ढल्किन्छौँ, न चाइनातिर कोल्टिन्छौँ, न इन्डियातिर कोल्टिन्छौँ, न तपाईँको भारततिर कोल्टिन्छौँ। त्यसकारण हामी तटस्थ रहेर असंलग्न परराष्ट्र नीति र बुद्धको पञ्चशीलतामा आधारित रहेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छौँ र हिलोमा ढुङ्गामा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा पसिना बगाउनुपर्छ, रगत बगाउनुपर्छ, श्रम गर्नुपर्छ, श्रमजीवी हुनुपर्छ। र वास्तवमा भन्ने हो भने भ्रष्टाचार हुनु हुँदैन। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत देशैभरि देशभक्तहरू गोलबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने म्यासेज सायद बालेन शाहले समयमै बुझ्नुपर्छ। आलिसान अट्टालिकामा बसेर काजु खाँदैमा, ठुला बडाकोले प्रशंसा गर्दैमा, फुर्क्याउँदैमा, सुशीला कार्की कहाँ गएपछि ओहो मेरो छोरो तिमी आयौ भनेर माया गर्दैमा, लुटपुट्याउँदैमा नेता हुँदैन। नेता बन्ने भनेको सिटिङ र मिटिङले होइन, कामले हो। र अहिले 5 स्टारमा धेरै पार्टीहरू जन्मिए, तर 5 स्टारको तपाईँको लन्च र डिनरबाट जन्मिएका मान्छे 5 स्टारमै सिद्धिन्छन्, म तपाईँलाई भन्दैछु। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, न आफू गर्ने न अरूलाई गर्न दिने, अरूको पनि ईर्ष्या गर्ने गरी कोही मान्छे अगाडि आउन सक्दैन। र कसैको दिमागमा यदि अरू केही होइन, यी त ऐरे गैरे नथु खैरे भैरे कुडा कर्कट झार पत्कर हुन्, या कुराले पेल्नुपर्छ, यिनीहरूको हैसियत छैन। मै हुँ ठुलो, मै हुँ सर्वैसर्वा, मै हुँ मेयर, म महानगरपालिका आएको छु, म जति चलाख को छ, म जति ठुलो को छ भन्ने घमण्डले फुल्नु भएन। ऊ मन्दनीबाट सिक्नु त न्युयोर्क सिटी भनेको कस्तो सिटी हो, त्यस्तो सिटीको मेयरको सिम्प्लिसिटी हेर्नु त हो, डाउन टु अर्थ इमेज छ।
विश्वकै शक्तिशाली देशको एउटा राजधानी।
डोनाल्ड ट्रम्पलाई हल्लाएका छन्, तैपनि उनीमा एउटा खालको प्रसन्न चित्त छन्। 1991मा जन्मिया मान्छे होइन, 34 वर्ष भए, अहिले हाम्रा मेयरहरूभन्दा कान्छा छन्। भनेपछि न्युयोर्क सिटीको मेयरको रूपमा जेनजीले विश्वास गरेको मान्छे, हिरो जस्तो मान्छे आए भनेपछि तपाईँलाई एकचोटि समयले मौका दिन्छ, एकचोटि टेस्ट गर्छ। र याद गर्नुहोला, विगतमा यिनै मान्छेहरू हुन् जसले सुनियोजित रूपमा मिडिया मेनिपुलेसन गरे, हर्क साम्पाङजीलाई जातिवादी भने। अब अहिले म देख्दैछु बालेन शाह सपोर्टर धेरै मिडियाहरू दुर्गा प्रसाई र बालेन शाहका सपोर्टरले लो एमएनओको मान्छेहरू हर्क साम्पाङले भर्ती गरे। एमएनओ त्यो संस्था हो जसले नेपालमा चाहिँ बाहुन क्षेत्रीयहरूलाई काट्नुपर्छ, उनीहरूको आन्द्रालाई जनैको माला बनाउनुपर्छ र यहाँबाट खेद्नुपर्छ र देशमा तपाईँको तिब्बती शरणार्थीहरूको पनि रजगज गर्नुपर्छ भन्ने एउटा घातक सिद्धान्त अपनाउँथ्यो भनेर मान्छे विश्वास गर्छन्। र यिनै दुर्गा प्रसाईले अस्ति दिएको अभिव्यक्ति हेर्नुहोस्, त्यहाँ हर्क साम्पाङजीलाई नि व्यङ्ग्य गरे उनले एक नम्बर प्रदेश ठुक्राउँदैछन्, एमएनओवाला मान्छे आए भनेका छन्। अब कोही भन्छन् हिजो माओवादी कालमा आतङ्ककारी क्रियाकलाप गर्ने मान्छेहरू त्यहाँ छन् आदि इत्यादि। ए बाबा, तपाईँहरूलाई अरू कुरो केही आएन होइन, राजनीतिक रूपमा आलोचना गर्नुहोस् होइन, तथ्यहरू ल्याउनुहोस्, त्यो बेग्लै कुरा हो। अराजनीतिक कुरा गरेर दिमाग खराब बनाउने, नयाँ पुस्ताको दिमाग भुट्ने, एउटा मानिस जो यो देश चलाउँछु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, यो देश सम्हाल्छु भनेर आएछ, देशको सेवा गर्छु होइन, कुर्सीमै पुगेर सेवा गर्छु, मलाई मौका दिनुहोस् भनिरहेछ, त उहाँलाई चाहिँ कुन कुत्रो गर्ने?
त्योभन्दा पनि देशको सेवा गर्छु, देश बनाउँछु।
अनि उहाँका पार्टीका फलाना तिलाना ढिस्काना मान्छे केटाकेटी हुन्, राजनीतिक नै जान्दैनन्, केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश, 4 दिन यसो मेला लगाउँछन्, हाउ गर्छन्, चुनावमा सत्यानाश, एक सिट आउँदैन, एक सिट नआएपछि त्यो पार्टीले 1 लाख 2 लाख 3 लाख मत ल्यायो भने पनि केही हुँदैन। यस्ता वाहियात कुरा अहिले हर्क साम्पाङज्यू विरुद्ध कहाँबाट आइरहेछन् भने बालेन शाह समर्थित पेजहरूबाट आइरहेछन्। हेर्नुहोस्, म तपाईँलाई प्रुफ दिन सक्छु। दुर्गा प्रसाई भनेर उनका वरिपरि झुम्मिएका मान्छेले यस्ता दुष्प्रचार गरिरहेछन्। हिजो तपाईँको हामी नै होइन, चन्दाको धन्दा गर्ने नक्कली माओवादी भनेर यस्ता वाहियात कुरा लेख्ने, अनि त्यसपछि ती कुरालाई बढाव गर्ने। तपाईँहरू के गर्दै हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ, तपाईँहरूको धन्दा के हो होइन? कोही मान्छे हिजो एमएनओ भयो होला, ठिक छ, तर ऊ रूपान्तरित भएर आयो नि त। कोही मान्छे हिजो माओवादीमा थियो होला, तर नयाँ तरिकाले आयो नि त। माओवादी हुनु अपराध हो र? त्यसकारण विचारमा हो।
होइन, त्यसरी हेर्ने हो भने त श्रम संस्कृति पार्टीको मात्रै कुरा नगरौँ न, श्रम अधिकांश नेपालको पार्टीहरूमा त्यसरी आएका व्यक्तिहरू त छन्। रासोपामा पनि त्यस्तै व्यक्तिहरूबाट गएको होइन नि त,
अनि अब अहिले जनार्दन शर्माहरू त गए त तपाईँको होइन, कार्यगत एकता हुँदैछ उनीहरूको प्याचअप हुँदैछ।
जाने कुरा छ। बाबुराम भट्टराई छलफल भइरहेको छ
अब अहिले मैले सुनिरहेको कुरो त अब सुदन किराँतीजी पनि त्यहीँ हुनुहुन्छ क्या अरे, होइन, त्यो उनीहरूको मोर्चा नै बनाएको छ।
रासोपातिर जाने कुरा होइन। उहाँको अभिव्यक्ति पनि कस्तो आयो भने स्ट्याटस नै लेख्नुभयो सुदन किराँतीज्यूले त कि मैले चित्त दुखाइ दुखाइ मन दुखाइ दुखाइ भए पनि मेरो पुरानो घर छोड्नु पर्ने भयो भन्ने शैलीमा लेख्नुभयो, भनेको माओवादी त्यागिसके भन्ने शैलीमा लेख्नु भएको छ।
अब कुरा सुन्नुहोस्, उहाँहरूले सुन्नु न, उहाँहरूलाई एउटा नैतिक सङ्कट छ नि।
अब श्रम संस्कृति पार्टीमा पनि स्वागत गर्ने कुराहरू भइरहेको।
प्रचण्डले माओवाद छोड्यो भन्नुभयो हो उहाँहरूले, राइट? अब गोपाल किराँती फेरि त्यहीँ जानुभयो। हिजो एक जमानामा नेपालको लेनिन भन्नुहुन्थ्यो उहाँले, सबभन्दा अगाडि त किराँत मुक्ति मोर्चा गठन गर्दा बाहुन छेत्री भनेका गति आएनन्, कामै लाग्दैनन्, अब हामी चलाउँछौँ भन्नुभयो। ठिक छ, उहाँको आफ्नो डक्ट्रिन थियो, के के गर्नुभयो, फेरि माओवादीमा प्रवेश गर्नुभयो, अनि त्यसपछि नेता बन्नुभयो, संस्कृति पर्यटन मन्त्री बन्नुभयो। मान्छे व्यक्तिगत रूपमा राम्रो छविको मान्छे हो गोपाल किराँती। फेरि मैले मेरो तातो बसमा पनि ल्याएको छु, फेरि उहाँलाई चित्त बुझेन, आफूले लेनिन भनेर प्रशंसा गरेको प्रचण्डलाई छिछि दूर दूर गर्नुभयो, 3-4 वर्ष गुमनाम बस्नुभयो। अहिले के गर्नुभयो? अब उहाँका मान्छे कता तितर बितर श्रम संस्कृतितिर लाग्यो होलान्, कोही रासोपा लाग्यो होलान्, के गरे, उहाँ लगभग 2-4 जना मान्छे लिएर माओवादीमा जानुभयो। अब अहिले सुदनजीहरूले के भन्नुभयो, जनार्दन शर्मा, सुदन किराँती, उहाँहरूको भनाइ के छ भने लो प्रचण्डले माओवाद त्यागे, अब माधव नेपालहरू पनि अब सिद्धान्तहीन भए, यो कामले चल्दैन, अब हामी पुनर्गठन गर्छौँ, माओवादी बनाउँछौँ भन्नुभयो। अब रासोपामा गएर माओवादी बनाएर बन्छ, यो त काशी होइन, काशी जाने कुत्तीको बाटो, जेसुकै भन्नुहोस्।
रासोपा नेतृत्व गर्ने कुरा त उहाँहरूको होइन।
उहाँहरू यदि त्यहाँ गएर चुनावी कार्यगत एकता गर्नुहुन्छ भने कि उहाँहरू रासोपा हुनुहोस्, ढुक्कै छ म भन्छु, यो पाखण्ड नगरौँ के, कि रासोपामा विलिन हुनुहोस् अथवा एकतै गर्नुहोस् ल, अथवा एउटा उ गर्नुहोस्। होइन भने तपाईँहरू रासोपामा गएर माओवाद खोज्नुहुन्छ भने यो त आश्चर्यको कुरा भयो। त्यस कारणले गर्दाखेरि यो विभिन्न खालका डम्फु नबजाउँ, सिधा भनौँ अब चुनाव आएको छ, म सांसद बन्न चाहन्छु, मन्त्री बन्न चाहन्छु, रासोपाको तर्फबाट टिकट होस् भनेर के भन्नु पर्यो। होइन भने शक्तिको पछाडि लाग्ने कुरा। अब आज रासोपाको बैठक छ, विस्तारित बैठक आज सौराहामा हुँदैछ, भव्य बैठक छ। अब त्यहाँ रणनीतिक बैठकले रवि लामिछानेले इसारा गरिसक्नु भएको छ नक्कुबाट, अब एजेन्डा टिपाइएको होला, उहाँले जे जे टिपाउनु भयो त्यही अनुमोदन गर्ने हो डिपी अर्यालजी सबैले भन्नाले। अब यहाँ म हेर्दै थिएँ रासोपाको कति केन्द्रीय सदस्यले त लेबी नै बुझाएको छैनन्, गणेश कार्की लगायत पुकार बम गणेश कार्की, उहाँहरू त मन चाहिँ शरीर चाहिँ रासोपामा राख्ने अनि मन चाहिँ कता छ उहाँहरूको देख्नुभयो नि, बालेनतिर छ, तपाईँले देखिरहनु भएको छ। त्यसैले मैले भन्न खोजेको कुरा, जसले जति जे भने पनि सिद्धान्तमा स्पष्ट नभएसम्म, विचारमा स्पष्ट नभएसम्म यो देश बनाउन सकिँदैन।
अब अलिकति यति बेला एमाले सचिवालय बैठक नै बसेर संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने माग राखिरहेको छ। यति बेला सांसदहरूलाई उहाँहरूले सिग्नेचर पनि गरिरहनु भएको छ। अब यो किन गर्नुपर्छ सर, यो बिचमा आएर यो फन्डा फेरि?
त्यो त यस्तो छ नि, तपाईँको कतिवटा के, म त सुन्नु न, संसद पुनर्स्थापना सुन्नु, फागुन 21 चुनाव गराउनेमा सुशीला कार्कीकै जोड छैन यो सरकारले।
त्यो जरुरी थियो सर? चुनावमा भाग लिए हुँदैन 21मा, फागुन 21मा?
यहाँ त गडबडी यहाँबाट पैदा भयो। एउटा देशको देशभक्त बर्दिवाल इमान्दार व्यक्ति, उहाँ सायद अब किराँतको छोरो हुनाले माझ किराँतको व्यक्ति हुनाले इमान्दार व्यक्ति, माओवादी जनयुद्ध कालमा गोली पनि खानुभयो इन्सपेक्टर हुँदाखेरि। उहाँ चन्द्रकुबेर खापुङले भन्नु भएन, उहाँले कस्तो परिस्थितिको वर्णन गर्नुभएको छ भन्नाले अब शान्ति सुरक्षा ठिक ठाउँमा छ। एउटा तपाईँ आइजी भइसकेको इमान्दार व्यक्तिलाई बलिवेदीमा चढाउनुहुन्छ, 500 रुपियाँ किन जरिवाना गरेको त्यस्तो राम्रो मान्छेलाई? त्यसकारण म तपाईँलाई आखिर प्रेम राई, तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रेम राई अरबौँमा बिकेनन्, त्यस्तो हो नि।
अख्तियार प्रमुख
किनभने उहाँ राईको छोरो हो नि त। राई लिम्बूका छोराहरू अब एकदम इमान्दार हुन्छन्, सत्यनिष्ठ हुन्छन्, अपवाद बाहेक धेरै नै राम्रा हुन्छन् भन्ने कुरोको एउटा उदाहरण पनि त्यो हो। र अहिले म तपाईँलाई के भन्छु भने याद गर्नुहोस् है, अब अहिले तपाईँले भन्नुभयो नि संसद पुनर्स्थापना, संसद पुनर्स्थापना होस् भनेर काङ्ग्रेस एमाले कामना गर्नु स्वाभाविक हो। किन स्वाभाविक हो? संसद पुनर्स्थापना भएपछि त्यहीँभित्रबाट प्रधानमन्त्री बनाउन पाइयो। तर जेनजी पुस्ताले मान्ला समस्याको समाधान त त्यही खोजिएन। सुशीला कार्कीले जेनजी सहितको अन्तरिम मन्त्रीमण्डल बनाउने, अन्तरिम सरकार संसद बनाउने, त्यहाँ जेनजीको प्रतिनिधित्व गराउने, संविधान पुनर्लेखन गर्ने, भ्रष्टाचारी विरुद्ध कडा कदम चाल्ने, यिनीहरूलाई जेल हाल्ने, त्यति मात्रै होइन, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणालीमा जानु पर्थ्यो। त्यहाँ धोका भयो, गम्भीर धोका भयो। अब अहिले आएर कतिलाई के भ्रम छ भने होइन संसद पुनर्स्थापना हुँदैन, सिद्धियो भन्ने छ। ए भाइ हो, ए साथी हो, अलिकति कुल माइन्डले हेर्नुहोस्। एक महिनाभित्र कारण देखाउ आदेश दिनु, जारी गर्नु भनेको छ सरकारलाई अदालतले। भोलि यही बहानामा 1-1.5-2 महिनापछि संसद पुनर्स्थापना भने आश्चर्य नमान्नुहोस्। त्यसपछि के, what is the next? अन्यल भएन, अराजकता भएन, अनि फेरि यत्रो रगत बग्यो, यत्रो बलिदान भयो, यत्रो क्षति भयो, त्यसको परिणाम के त भन्नाले देश अन्यलताको भुमरीमा जाँदैछ। गम्भीर भुल भएको छ। जेनजीले आफ्नो प्रधानमन्त्री आफै छान्न पाएन, बालेन शाहले यसमा धोका दिनुभयो। अब गृहमन्त्री हुन योग्य व्यक्तिको नाम काट्ने, हेर्नुहोस् है, अहिले तपाईँलाई लाग्यो होला सुशीला कार्की नै अलिनल होइन नि। यो सरकारको डिफ्याक्टो प्राइम मिनिस्टर भनेको ओमप्रकाश अर्याल हो। म तपाईँलाई भनिदिन्छु, डिजुरे मात्रै सुशीला कार्की। माधव घिमिरे भन्ने एउटा शक्तिशाली गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ भगवान्को प्यारो हुनुभयो, त्रिशुलीमा खस्नुभयो, लास पनि फेला परेन, उहाँलाई हार्दिक श्रद्धाञ्जली छ। खिलराज रेग्मीले बनाएको 2070 सालको तत्कालीन सरकारको गृहमन्त्री जति शक्तिशाली थिए नि, अहिलेको गृहमन्त्री त्यतिकै शक्तिशाली छन्। र गृहमन्त्रीले नचाहँदासम्म केही पनि हुँदैन। अब गृहमन्त्री बनाएको कसलाई छ तपाईँले? जेनजी मुभमेन्टले रोजेको मान्छेलाई बनाउनु भयो तपाईँले? बनाउनु भएन। अब तपाईँले एउटा स्वाभाविक हो भनेपछि अब यो पावर कन्फ्लिक्ट त स्वाभाविक रूपमा हुन्छ।
सहजकर्ताको रूपमा गएको व्यक्ति यति बेला गृहमन्त्री हुनुभयो।
अहिले के भयो, बालेन शाहले रुनु परेको छ। अस्ति गएर सुशीला आमैसँग गनगन खनगन गर्नुभयो अरे, न्युजहरू त छरपष्ट आएको छ, ल यो गृहमन्त्रीले कसैलाई पनि समाएनन्, कुनै पनि व्यक्तिमाथि कारवाही गरेनन्, यिनलाई कारवाही गर्नु पर्यो भनेर भनेछन्। अब बालेन शाहको यो कुरा सुशीला कार्कीले सुन्नेवाला छैनन्, किनभने यो सरकारमा जुन दिन ओमप्रकाश अर्याल रहँदैनन् त्यो दिन सुशीला कार्की पनि रहनुहुन्न, मेरो भविष्यवाणी हो यो। किनभने यो दुवै अन्योन्याश्रित सम्बन्ध छ र यो सरकारको प्रमुख डिजाइनर भनेकै ओमप्रकाश अर्याल हो। मान्छेलाई भ्रम छ बालेन शाहले गृहमन्त्री बनायो, होइन नि बाबा, गृहमन्त्री त बालेन शाहले हर्क साम्पाङज्यूको नाम काटेको मात्रै हो, गृहमन्त्री छान्ने अर्कै थियो क्या, याद गर्नु होला। उनले आफू नभएपछि कसैलाई बन्न नदिने। अब या वाहियात हल्ला चलाए, प्रधानमन्त्री दिइसके अरे बालेन शाहलाई, नखाएको अरे। ए बाबा, अङ्गुर जब फ्याउरोले टिप्न सकेन अनि कराउँदै हिँड्यो, यो त अमिलो रहेछ अमिलो रहेछ, थोरै भौला कुकुरले टोकेको छ मान्छेलाई, पाएको प्रधानमन्त्री नखान। त्यहाँ सुशीला कार्की प्रधानमन्त्री हुने कुरोको टाचा पहिल्यै लगाइसकेको थियो, कन्फर्म भइसकेको थियो। तपाईँले देख्नु भएन, भारतीय सञ्चार माध्यमले 3 दिन अगाडिदेखि भनिरहेको थियो त सुशीला कार्की नयाँ प्रधानमन्त्री हो भनेर।
18 घन्टा अगाडि त मोदीले नै स्ट्याटस लेख्नुभयो त।
त्यस कारणले हामीलाई यो अलरेडी थाहा थियो कि कल्याण श्रेष्ठ आउँछन् कि सुशीला कार्की। मैले त तपाईँहरूको कति मिडियामा त सुशीला कार्की आउँदैछिन् भनेको थिएँ त, अब मलाई नै धोका दिए। हेर्नुहोस्, मलाई के भनियो भने तपाईँलाई आज एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। यो हर्क साम्पाङज्यूलाई त धोका दिए दिए, मलाई के गरे यिनीहरूले? बालुवाटारको हवाला दिँदै एउटा शक्तिशाली निकाय मसँग आयो, वार्ता गर्यो। लो सर, तपाईँले सबभन्दा 100% हो नि, सबभन्दा गतिलो दौरा सुरुवाल किन्नु पर्यो, सिलाउनु पर्यो भन्नुभयो।
त्यति बेला चर्चा तपाईँको पनि भएको थियो मन्त्री बन्ने होइन?
मैले भने एक जोर त म कहाँ होला, ए त्यसले चल्दैन, एकदम क्लिक्क टल्किएको हुनुपर्छ, आइरनको धार चडक्क देखिनुपर्छ भने। लु त भनेर अब 10-8 हजार त सिलाइको खल्ती
सिलाउनु भयो।
सिलाएँ, जुत्ता पनि गजबकै सिलाएँ, फेरि यो होइन है, फेरि अब यहाँ नदेखाउनु होला। अनि त्यसपछि भरे त के रहेछ भने पछि बुझ्दै जाँदा त यिनै बालेन शाहको नजर परेछ मेरो नाममा। As a communication minister you are एप्रोप्रिएट पर्सन भनेर मलाई भनिएको थियो, मेरो एक्सपर्टिजम त्यहाँ थियो। त हामीलाई यिनले देखि नसहने, देशभक्त त देख्नै नहुने, इमान्दार देख्नै नहुने। किनकि हर्क साम्पाङज्यू र सुन्नु न हो, किनकि हामी दुवै बर्बादा फाउन्डेसनको मेम्बर थिएनौँ, हामी दुवै समता फाउन्डेसनको मेम्बर थिएनौँ, हामी देशभक्त थियौँ।
भनेपछि हर्क साम्पाङको गृहमन्त्रीबाट नाम काटियो जस्तै गरी तपाईँको पनि सञ्चार मन्त्रीबाट काटियो। ए
हामी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC घातक छ भनेर सडकमा शिरमा कफन बाँधेर ओर्लिएका थियौँ, हजारौँ हेक्टर जमिन मिचिँदा हामी बोलेका थियौँ। अनि हामी देशभक्तलाई सहन्छौँ? हामी त अब चुनावबाट उदाउँछौँ, हामीलाई रोक्न सकिँदैन, यो कुरा प्रष्ट हो। त्यस कारणले गर्दाखेरि तिमीहरू कति दिन रोक्न सक्छौ भाइ हो, कति दिन छेक्न सक्छौ? बाढी त ओर्लिएर आइसक्यो, बगाउँछ। अब तिमीहरूले पूर्वबाट उदाएको रातो तारालाई अब छेक्न सक्नेवाला छैनौ। तिमीहरूको ग्राउन्डले काम गर्दैन। देशमा अगाडि बढिसके, जनलहर उठिसक्यो, मानव समुद्र उठिसक्यो। आखिर बालेन शाहले के गरे? पार्टी गठन गर्न सके, हिम्मत गरे। अनि यो फुवाला प्रकरण आइसकेपछि उनी कति डिफेन्सिभ भए। राजनीति गर्ने मान्छेले त हिम्मत जुटाएर सामना गर्नुपर्छ, आँखामा आँखा जोदाउनुपर्छ, होस सम्हाल्नुपर्छ।
हर्क साम्पाङको जस्तो जनलहर ल्याउन सक्नुपर्छ होइन?
हो, त्यसरी गर्नुपर्छ, सक्नु पर्यो, हिम्मत गर्नु पर्यो, आँट गर्नु पर्यो, भविष्य दृष्टि राख्नु पर्यो। ए जथाभावी भनेको छ, जे पनि गरेको छ। अब अहिले एउटा त्यो फुलवाला मैले भिडियो हेरिरहेको थिएँ क्या, फुलमाला है। अब
त्यो विवादित भयो। मैले यहाँलाई सोध्नेवाला थिएँ कि त्यो हुन त त्यो समाचार बन्ने विषय त होइन, तर धेरैजनाले चाहिँ हर्क साम्पाङले आफ्नो माला आफै लगाए भनेर विवाद गरे कि त्यो भुइँको माला टिपेर लगाए भन्ने।
यसरी हेरौँ न, त्यसलाई पोजिटिभली थिङ्क पोजिटिभली सुन्नुहोस्। अर्काले माला लगाउने संस्कृति भन्दा दिएको माला अर्कालाई माला लगाउन किन बाध्य बनाउने? माला लगाउन आए ठिक छ, तपाईँलाई दुःख हुन्छ, हात अलिकति लम्काउनु पर्छ, यता आउनुपर्छ घुमेर, मै लगाइदिउँला भनेर लगायो क्या। त्यो अनर्थ किन पार्नु?
ए त्यो खास।
त्यो अनर्थ पार्नु पर्दैन, अर्थको अनर्थ।
तर भुइँ त्यो जुन एउटा त्यो टेबलमा राखिएको माला चाहिँ आफूले लगाए भनेर आरोप लगायो नि त फेरि।
ए बाबा भिडियो हेर्नु न भने पछाडिको त्यो बहिनीले घुमेर यता आउँदाखेरि 2-3 मिनट लाग्ने भयो, त्यहाँ क्यामेरालाई डिस्टर्ब हुन्छ, क्यामेराले खिचिरहेछन् भने तपाईँले माला लगाइदिन खोज्नुभयो। अब अलिकति फरक घुम्न पनि मिलेन त्यहाँ भनेपछि ल्याउनुहोस् म आफै लगाउँछु, त्यही हो, त्यति हो।
कन्डिसन अवस्था त्यस्तो थियो होइन? होइन अब सर नि तपाईँ
ए बाबा माला लगाएको भने के त्यो घुस खाएको हो र, देशै सर्वस्व लुट्या हो र? त्यस्ता वाहियात।
यति बेला नि सर अब हर्क साम्पाङसँग विचार मिल्ने व्यक्ति, अब हर्क साम्पाङको पक्षमा तपाईँले पनि धेरै आवाज उठाउनु भएको छ, देशभक्त व्यक्तित्व पनि हुनुहुन्छ हर्क साम्पाङ यहाँहरू। अब एउटै पार्टीमा भएर अगाडि चाहिँ किन जान सकेन, यो पनि प्रश्न छ नि सर। फेरि तपाईँहरू नि तपाईँ श्रम संस्कृति पार्टीमा गएर अगाडि बढ्न सक्ने सम्भावना किन बनाउनु भएन तपाईँले?
होइन, यस्तो यस्तो हुन्छ, सुन्नु न, सबै कुराहरू क्यामेराको फ्रेममा उदाङ्गो बनाउनु हुँदैन। कतिपय कुराहरू संवादमा हुन्छन्, छलफलमा हुन्छन्, परिपक्वतामा हुन्छन्, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु हुँदैन। जे होस् तपाईँहरू गुड न्युजको प्रतीक्षामा बस्नुहोस्।
भनेपछि असम्भव चाहिँ होइन त्यो, तपाईँ त्यहाँ जाने।
Everything is possible, nothing is impossible. Yes.
होइन यति भनिसके पछाडि योभन्दा पछाडि के प्रश्न सोध्ने यहाँलाई होइन? अब तपाईँले प्रश्न पारिसक्नुभयो गुड न्युज आउँछ भनेर। अब फागुन 21 को त्यो चुनाव भनिएको छ, अलिक पछाडि सरला, त्यसलाई टार्गेट गरेर श्रम संस्कृति पार्टीबाट तपाईँ पनि हो।
होइन, त्यसरी मैले होइन, सुन्नु न, अब यो पदको कुरा, पदको मोह अचाक्ली देखाउनु हुँदैन।
गुड न्युज भने कि यही हो, अलिकति खुलाउनु मिल्छ? होइन सर, फेरि एउटा ठाउँमा काम गर्ने ठाउँमा पुग्नको लागि त एउटा ठाउँ
त पुण्य गौतमको इतिहास के छ? ऊ कुनै समय कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य भइसकेको त्यागी मान्छे हो, इमान्दार मान्छे हो। उसले चाहेको भए हिजै मन्त्री हुन सक्थ्यो, सांसद हुन सक्थ्यो। पार्टीको पोलिट ब्युरो ऱ्याङ्कमा पुगिसकेका मान्छे, एउटा सोसलिस्ट चिन्तनको मान्छे हो, समाज परिवर्तनको लागि हिँडेको, गरिब दुखी रोगी असहायलाई तिसौँ लाख आफ्नो जग्गै बेचेर मद्दत गरेको मान्छे, यत्तिको सशक्त मान्छे, यत्तिको इमान्दार मान्छे, दुःखको साथीलाई कसरी रिकग्नाइज गर्नुपर्छ, कसरी सम्मान गर्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन र? अवश्य थाहा होला। मैले यहाँ के भनिरहनु पर्छ र?
होइन, उहाँले के भन्नुभएको छ भने नि, जो जतिजना आउनुहुन्छ तपाईँहरू जस्तो व्यक्ति, तपाईँको त नामै लेख्नु भएको थियो त्यो स्ट्याटसमा, नाम लेख्नु भएको थियो, स्वागत गर्न चाहन्छु भन्नुभएको छ।
धन्यवाद छ त।
उहाँहरूको तर पार्टीको एउटा सिद्धान्त के रहेछ भने बोलाएर स्वागत नगर्ने, आउने जतिलाई हामी भव्य रूपमा स्वागत गर्ने, आउँछु भन्ने जतिलाई तपाईँ सुरेन्द्र केसी जस्ता व्यक्तित्वहरू र कोही एक दुईजना अझै पनि अरू व्यक्तित्वहरूको नाम नलिउँ, उहाँहरूलाई त आउनुहोस् भनेर स्वागतै गर्नुभयो त सर।
त्यो सदाशयताको लागि त मैले हार्दिकतापूर्वक धन्यवाद टक्राएँ त।
त्यति हुँदा हुँदा पनि तपाईँहरूले किन जानु भएन? तपाईँहरूको चाहना चाहिँ के हो?
यस्तो हो कि सबै कुरोको मिडियामा सबै कुराहरू खुलासा हुँदैन र कतिपय परिस्थिति यस्तो हुन्छ कि गहिरो प्रेम गरेको मान्छेसँग विवाह नै हुन्छ भन्ने जरुरी ग्यारेन्टी पनि हुँदैन नि, फेरि कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। तर यो कुरोमा तपाईँले भने जस्तो सुखद न्युजको प्रतीक्षामा बस्नुहोस्।
तपाईँले भनिसक्नुभयो गुड न्युज छ आउँछ भन्ने।
अनि अर्को कुरो, विवाह सोच्ने बित्तिकै हुँदैन, पात्र हेर्नुपर्छ, साइज जोडाउनुपर्छ, सबै चिज मिलाउनुपर्छ।
तपाईँलाई शुभकामना पनि छ। अन्तिममा सर केही छ हाम्रो अडियन्सलाई भन्नुपर्ने यहाँले?
अब अडियन्समा म यही भन्न चाहन्छु कि देशमा नयाँ किसिमको उभार ल्याउँ, देश पुरानो स्ट्याग्नेसनमा जाँदैन, परिवर्तनशील समाज छ र परिवर्तनशील समाजमा हरेकले आफ्नो अस्तित्व धान्दै राष्ट्रिय स्वाभिमानको धर्रा उचाइमा पुरौँ, श्रम गरौँ, पसिना बगाउँ, आफ्नो संस्कृतिलाई माया गरौँ र देशमा पुनर्जागरण ल्याउँ, क्रान्ति गरौँ र देशलाई बलियो बनाउँ, स्थिर बनाउँ, विकसित बनाउँ, लोकतन्त्र समृद्ध बनाउँ, यही भन्छु। धन्यवाद। Thank you.
हस्, धन्यवाद।